नमस्कार साथीहरू, भर्खरै ठूलो संख्यामा खुलेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 1 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। र यो चाहिँ गत वर्ष सोधिएका एकदमै महत्त्वपूर्ण प्रश्नहरू हैन, एकदमै स्पेसल मोडेल सेट, तपाईलाई एउटा स्पेसल फर्मेट उपलब्ध छ है। यसमा चाहिँ तपाईले थाहा पाइसक्नु भएको छ, प्रथम पत्रमा नै एमसीक्यू पनि सोध्छ हैन, प्रथम पत्रमा नै तपाईको रिटर्न पनि सोध्छ र प्रथम पत्रमा नै तपाईको म्याथ पनि सोध्ने गर्छ है। र म्याथको पनि म तपाईलाई सोलुसन दिने नै छु। यसमा तपाईले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियोलाई लाइक गरिदिनुस्, सेयर गरिदिनुस् है। सेयर गर्नुभयो भने, सब्सक्राइब गर्नुभयो भने हामीलाई अन्य सेटहरू पनि यहाँहरूलाई उपलब्ध गराउन सहज हुन्छ। र यसको तपाईले ग्रुपमा जोइन गरेर डेली अनलाइन इक्जाम यो एमसीक्यू को तपाईले इक्जाम रिजल्ट पनि हेर्न सक्नुहुन्छ है। र यसको सबै सोलुसन पनि तपाईलाई पिडिएफमा उपलब्ध हुन्छ, क्वेसन पेपर पनि पिडिएफमा उपलब्ध हुन्छ। साथै यसको सेवा सम्बन्धी हैन, यो तपाईको खाद्य व्यवस्था तथा व्यापार कम्पनी रिलेटेड नोट पनि तपाईलाई उपलब्ध हुन्छ ग्रुपमा, त्यो प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा अहिले नै भाइबर मेसेज गर्नुहोला। पर इक्जाम तपाईलाई ओन्ली 20 रुपिस मात्रै पर्छ है। यसको रिटर्न पनि रहेको छ, त्यो हुनाले पनि तपाईलाई यो चाहिँ अन्य नासु खरिदारको तयारी गरिरहनु भएको छ र छुट्टै क्लास तपाईले लिन चाहनुहुन्न भने इक्जाम फिडब्याकमा तपाईँ सहभागी हुनुभयो भने एकदमै प्रभावकारी हुन्छ। धेरै नासु खरिदारसँगको सिलेबससँग नै यो मिल्छ है साथीहरू। र यसको यी क्वेसनहरूको राइट एन्सर के हुन्छ कमेन्ट गर्ने कोसिस गर्नुहोला। हेर्छौँ, पहिलो नम्बरको क्वेसन रहेको छ, नेपालमा सबैभन्दा पछि घोषणा गरिएको राष्ट्रिय विभूति तलका मध्ये को हुन्? भीमसेन थापा, जय पृथ्वीबहादुर सिंह, महागुरु फागुनन्द र पासाङ लामु शेर्पा भनेर अप्सनहरू दिएको छ। र यसको राइट एन्सर के होला साथीहरू? ल तपाईँले कमेन्ट गर्नुहोस्। राइट एन्सर हुन्छ अप्सन बी जय पृथ्वीबहादुर सिंह है त। नेक्स्टमा हेरौँ, अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ इन्टरनेसनल मनी फन्डद्वारा सन् 2025 फेब्रुअरीमा प्रकाशित तथ्याङ्क अनुरूप ठूला अर्थतन्त्र भएका 5 देशहरूको क्रम कुन हो भनेर भनेको छ है। यो चाहिँ समसामयिक टाइपको पनि हो। यहाँ गत वर्ष सोद्धा सन् 2024 भनेर सोधेको थियो, अहिले 25 भनेको छ है त। अहिले चाहिँ अब सोध्यो भने 25 भनेरै सोध्छ, त्यो तरिकाले राखिएको हो। अब अमेरिका, चीन, त्यसपछि जर्मनी, भारत, जापान हो कि चीन, अमेरिका, भारत, जापान, जर्मनी हो कि जापान, चीन, अमेरिका, भारत, जर्मनी हो कि अमेरिका, चीन, जर्मनी, जापान, भारत हो भनेर भनेको छ। राइट एन्सर हुन्छ अप्सन ए अमेरिका, चीन, जर्मनी। अहिले भारतले उछिनेको छ जापानलाई, सो त्यसपछि चाहिँ के हुने भयो त? जापान हुने भयो हैन। दक्षिण एसियाली खेलकुद सागको प्रथम खेल कुन देशमा भएको थियो भनेर भनेको छ। नेपाल, पाकिस्तान, बङ्गलादेश वा भुटान भनेर दियो र राइट एन्सर हो अप्सन ए नेपाल है। नेक्स्टमा हेर्छौँ, नेपालमा डिजिटल भिसा प्रणाली कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2077 साल, विक्रम सम्वत 2078, विक्रम सम्वत 2079 वा विक्रम सम्वत 80 भनेर दिएको छ हैन। विक्रम सम्वत 2080। यसको राइट एन्सर के हो त भन्दा अप्सन सीमा रहेको छ, विक्रम सम्वत 2079 सालबाट चाहिँ लागू भएको हो। नेक्स्टमा हेर्छौँ, संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम युएनडिपीले सन् 2025 मार्चमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार मानव विकास सूचकाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ? यो पनि 24 को सोधेको थियो, अब सोद्धा चाहिँ 25 को भनेर सोध्छ। र अहिले चाहिँ कतिौँ स्थानमा छ त साथीहरू? 125औं स्थानमा, 126औं स्थानमा, 148औं स्थानमा वा 144औं स्थानमा भनेको छ। र राइट एन्सर हुन्छ अप्सन ए 145औं स्थानमा है त। पाँचौं अन्तर्राष्ट्रिय सांस्कृतिक चलचित्र महोत्सवमा उत्कृष्ट फिल्मको अवार्ड प्राप्त गर्ने चलचित्र कुन हो? महापुरुष, छक्का पन्जा 4, इरियाली होम, त्यसपछि चिसो मान्छे भनेर भनेको छ। यसको राइट एन्सर के हो त भन्दा अप्सन डी चिसो मान्छे है त। विश्व खाद्य दिवस 2023 को नारा के रहेको थियो? पानी नै जीवन, पानी नै खाना, खाद्यान्न बचाउँ जीवन बचाउँ हैन, खाद्यान्न र पानी सुरक्षा गर्ने बसालौँ बानी, स्वच्छ पानी र मिसावटयुक्त खाना भनेर भनेको छ हैन। यसको राइट एन्सर के हो त? पानी नै जीवन, पानी नै खाना भनेको छ है त। अप्सन ए यसको राइट एन्सर रहेको छ। यो खाद्य सम्बन्धी यो महत्त्वपूर्ण हुन्छ है त। नेक्स्टमा हेर्छौँ, विश्व खाद्य कार्यक्रम डब्लुएफपी सँग सम्बन्धित निम्न कथन मनन गर्नुहोस् र सही विकल्प छनौट गर्नुहोस्।
पहिलो भनाइमा रहेको छ कमा, यो संयुक्त राष्ट्रसङ्घको खाद्य सहायता शाखा हो। यसको उद्देश्य सन् 2030 सम्ममा भोकमारी न्यूनी शून्यतामा ल्याउने अर्थात् न्यूनीकरण गर्ने लक्ष्य रहेको छ भनेको छ। यसको उद्देश्य। क सही, ख गलत भन्यो, क गलत ख सही, दुवै सही दुवै गलत भन्यो। राइट एन्सर हुन्छ अप्सन सी दुवै सही। नेक्स्टमा जान्छौँ। विश्व व्यापार सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? जेनेभा, पेरिस, न्युयोर्क, टोकियो है। अब यसको राइट एन्सर के हो? अप्सन ए जेनेभा है त। तलका कथन अध्ययन गरी सही विकल्प छान्नुहोस्। व्यापारिक क्षेत्रतर्फ 4 सार्वजनिक संस्थान रहेका छन्। यो पनि एउटा सार्वजनिक संस्थान हो। तपाईँले सार्वजनिक संस्थानको तयारी गरिरहनु भएको छ। अब नयाँ पाठ्यक्रम लागू हुन्छ नेक्स्ट अबको आर्थिक वर्षबाट, त्यसको पनि डेली अनलाइन इक्जाममा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा नै तपाईँले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ है साथीहरू। त्यसपछि खमा भनेको छ खाद्य संस्थान र कृषि सामग्री संस्थान एक आपसमा गाभिएर खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बनेको हो भनेर भनेको छ है। यसको राइट एन्सर हुन्छ यो ख चाहिँ सही रहेको छ। सो क गलत ख सही, अप्सन बी राइट एन्सर हुन्छ है त। नेक्स्टमा हेर्छौँ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको स्थापना कहिले भएको? विक्रमसम्म 2074 साउन, विक्रमसम्म 2075 साउन, विक्रमसम्म 2076 साउन वा विक्रमसम्म 2077 साउन भनेर दियो। राइट एन्सर हुन्छ अप्सन सी विक्रमसम्म 2076 साउन महिना है त। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको नियमावली अनुसार यसको सञ्चालन समितिमा कतिजना रहने व्यवस्था रहेको छ? यो पनि महत्त्वपूर्ण प्रश्न हो, यस्तो टाइपको क्वेसन सोध्छ है। 5 जना, 7 जना, 9 जना वा 11 जना भन्यो। यसको राइट एन्सर हो अप्सन सी 9 जना। खडेरीको समयमा इन्द्र देवतालाई खुसी पार्न गरिने नृत्य तलका मध्ये कुन हो? जटजटिन नाच हैन, झिझिया नाच, हौचा नाच, सलस हेस नाच भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ जटजटिन नाच है त, अप्सन ए। गढीमाई मेला कुन जिल्लामा लाग्ने गर्छ भनेको छ? बारा, पर्सा, रौतहट वा सर्लाही। यसको राइट एन्सर अप्सन एमै रहेको छ, बारा। नेपाल भारत बीच भएको सन् 1950 को शान्ति तथा मैत्री सन्धि पत्रमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए भनेर भनेको छ? मोहन शमशेर, मातृका प्रसाद कोइराला, श्री 5 त्रिभुवन वा टङ्क प्रसाद आचार्य। यसको राइट एन्सर हो अप्सन ए मोहन शमशेर। तराईका लिम्बू भन्नाले तलका मध्ये कुन जातिलाई बुझिन्छ? यादव, धिमाल, सतार वा मेचे भनेको छ। राइट एन्सर हुन्छ अप्सन बी धिमाल। नेक्स्टमा जाउँ। 15औं आवधिक योजनाले प्रति व्यक्ति राष्ट्रिय आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको थियो भनेको छ? 1046, 1381, 1595 वा 12,100। यसको राइट एन्सर हो अप्सन सी 1595 अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको थियो। निम्न कथन अध्ययन गरी सही विकल्प रोज्नुहोस्। सभा सम्मेलनबाट पर्यटक भित्राउने योजनालाई एमआइसी टुरिज्म भनिन्छ। नेपालमा इको टुरिज्म अवधारणाको अवलम्बन छैटौं योजनाले गरेको हो। घले गाउँलाई सार्क राष्ट्रकै नमुना गाउँको रूपमा पनि लिइन्छ। र नेक्स्ट भनाइरहेको छ पर्यटकहरूले पदयात्रा अनुमति पत्र अध्यागमन विभागबाट लिनुपर्नेछ भनेको छ, लिनुपर्ने व्यवस्था रहेको छ। र यहाँ दिएका सबै भनाइहरू सही छन्। So option D right answer हुन्छ। मल्लकालमा प्रचलित खरिदार पद तलका मध्ये कुन कामसँग सम्बन्धित रहेको थियो अर्थात् त्यति बेला यो खरिदार पदले के काम गर्थ्यो भनेर भनेको छ है। अब सिक्का छपाई काम गर्थ्यो कि शान्ति सुरक्षाको काम गर्थ्यो कि अनुसन्धान तथा तहकिकात गर्थ्यो कि वन्यजन्तु संरक्षण तथा चरचुरुङ्गीको रेखदेख गर्थ्यो भनेको छ। राइट एन्सर हुन्छ अप्सन सी अनुसन्धान तथा तहकिकात गर्ने गर्थ्यो है त। नेक्स्टमा जान्छौँ। थोपा सिँचाइ प्रणालीको सुरुवात गर्ने देश कुन हो? स्पेन, अस्ट्रेलिया, इरान वा इजरायल हैन। थोपा सिँचाइको सुरुवात कहाँबाट भएको हो त भन्दा अप्सन डी इजरायलबाट। अरुण तेर्सो जलविद्युत आयोजनाबाट कति मेगावाट जलविद्युत निकाल्ने लक्ष्य रहेको छ भनेर सोधेको छ। 400 मेगावाट, 700 मेगावाट, 900 मेगावाट र 1200 मेगावाट। यसको राइट एन्सर अप्सन सी 900 मेगावाट। डाइनामोको आविष्कार कसले गरेका हुन्? डाइनामोको आविष्कारक को हुन् भनेको छ। Thomas Alva Edison, Macmillan, JL Baird, Michael Faraday. यसको राइट एन्सर हुन्छ अप्सन डी माइकल फ्राडे। र भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया साथी लाइक गरिदिनु होला है, लाइक गर्नुहोला, सेयर गर्नुहोला। र तपाईँले लाइक सेयर गर्नुभयो भने हामीलाई अन्य सेटहरू यहाँहरूलाई उपलब्ध गराउन पनि एक किसिमको हौसला पनि मिल्छ। र साथीहरूलाई तथा फेसबुकतिर पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ, फेसबुक ग्रुपमा पनि सेयर गर्न मिल्छ, सेयर गरिदिनु होला। एकदमै सेयर गर्नुभयो भने नेक्स्ट सेटहरू सोलुसन सहित यहाँहरूलाई लिएर आउनेछौँ। तपाईँले तयारी गरिरहनु भएको छ भने थप प्रभावकारी हुन्छ र ग्रुपमै जोइन गरेर तपाईँ तयारी गर्नुभयो भने त्यो चाहिँ एकदमै बेस्ट हुन्छ है साथीहरू। महँगो छैन, अहिले नै जोइन गरिहाल्नु होला। पछि इक्जामको बेला आएर जोइन गर्नुभयो भने त्यति बेला तपाईँलाई नै घाटा हुन्छ। त्यो हुनाले समयमा नै जोइन गरेर एकदमै प्र्याक्टिस गर्नुहोला। तपाईँले नजानेको कुराहरू कुनै अन्य टेक्निकल फर्मदेखि लिएर होइन यताउता धेरै कुरा हुन्छ, ती कुराहरूको बारेमा पनि तपाईँले ग्रुपमा डिस्कस गर्न मिल्छ, साथीहरूलाई त्यहीँ सोध्न पनि मिल्छ, हामी पनि हेरिदिन्छौँ है। त्यो हुनाले तपाईँ ग्रुप चाहिँ जोइन गर्नुहोला भन्न चाहेँ मैले। ओके साथी, नेक्स्टमा हेर्छौँ। अब फादर अफ जेनेटिक्स भनेर कसलाई चिनिन्छ भनेको रहेछ। Gregor Mendel, Archimedes, Albert Einstein वा सर आइज्याक न्युटन भनेर दिएको छ। यसको राइट एन्सर के हो त भन्दा ग्रेगर मेन्डल हुन् होइन, अप्सन ए। जस्ता र तामा मिलेर कुन धातु बन्छ? पित्तल, फलाम, निकेल, चाँदी भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए पित्तल। नेक्स्टमा हेर्छौँ, चाप कुन एकाइमा नापिन्छ? जुल, पास्कल, माइक्रोमिटर, हर्स भनेर भनेको छ। अब चाप कुन एकाइमा नापिन्छ भन्दा अप्सन बी पास्कल एकाइमा नापिन्छ है। सवारी साधनले तय गरेको दूरी नाप्ने उपकरणलाई के भनिन्छ? अडियोमिटर हैन, त्यसपछि ओडोमिटर, सेक्सटेन्ट वा एमिटर भनेर भनेको छ। यसको राइट एन्सर हो ओडोमिटर है त, अप्सन बी। नेपालमा सङ्घीय शासन प्रणालीको सुरुवात कहिलेबाट भयो? विक्रम सम्वत 2061, विक्रम सम्वत 2063, विक्रम सम्वत 2072, विक्रम सम्वत 2074। यसको राइट एन्सर हो अप्सन सी विक्रम सम्वत 2072 है त। विक्रम सम्वत 2080 माघ 11 मा सम्पन्न राष्ट्रिय सभा सदस्य निर्वाचनमा पछिल्लो एक जनप्रतिनिधिको कति मतभार कायम गरिएको थियो भनेको छ हैन। के भनेको छन्? विक्रम सम्वत 2080 माघ 11 मा सम्पन्न राष्ट्रिय सभा निर्वाचनमा सभा सदस्य निर्वाचनमा पालिकाको एक जनप्रतिनिधिको कति मतभार कायम गरिएको थियो? 19, 33, 48 वा 53 भनेको छ। कति मतभार कायम गरिएको थियो त साथीहरू? यो चाहिँ हर्क साम्पाङ बालेनहरूले यो भोट गर्न गएका थिएनन् नि, त्यो न्युज आइरहेको थियो नि, त्यही कुरा गरेको है। अप्सन ए राइट एन्सर 19 यसको राइट एन्सर है। 19 मतभार चाहिँ कायम गरिएको थियो पालिकाको एक जनप्रतिनिधिको। नेपालको वर्तमान शासन प्रणालीको विशेषता तलका मध्ये कुन होइन? राजनीतिक दलको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिका, लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित भनेर भनेको छ। ल यसको राइट एन्सर के होला साथीहरू? तपाईँले कमेन्ट गर्नुहोस् त, के हुन्छ होला? राजनीतिक दलको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली छ कि नै? बहुदलीय लोकतान्त्रिक शासन प्रणाली हो, तर कसको हो त? जनताको प्रतिस्पर्धात्मक बहुदलीय शासन प्रणाली हो है। यो अलि तपाईँले डिटेलमा हेर्नुभयो भने अप्सन ए मिल्ने देखिँदैन। अरू त छँदैछ, पूर्ण प्रेस स्वतन्त्रता छ नै, स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिका छ, लोकतान्त्रिक मूल्य र मान्यतामा पनि आधारित छ। यो चाहिँ तपाईँले नेपालको वर्तमान संविधानको प्रस्तावनामा तपाईँले हेर्नुभयो भने यो सबै कुरा पाउनुहुन्छ। ओके साथीहरू, र प्रस्तावनामा नै स्पष्ट भनेको छ जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली हुनुपर्ने हो। अप्सन ए नमिल्ने देखिन्छ। तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोस् है त। मैले संविधानको आधारमा अप्सन ए भने है त। ओके, तल दिएका मध्ये कुन पदमा नियुक्तिका लागि संसदीय सुनवाई आवश्यक पर्दैन? महालेखा परीक्षक, महान्यायाधिवक्ता, राजदूत, प्रधान न्यायाधीश भनेर भनेको छ। यसको राइट एन्सर के हुन्छ त साथीहरू? तपाईँले कमेन्ट गर्नुहोस् है। यो चाहिँ तपाईँलाई एउटा होमवर्क दिएँ। यसको राइट एन्सर म एन्सर नोटमा चाहिँ राखेर ग्रुपमा चाहिँ राखिसकेको छ है त। प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ भन्ने कथन नेपालको संविधानको कुन धारामा उल्लेख छ? धारा 34, 35, 36 वा 37 भनेको छ। यसको राइट एन्सर हो अप्सन सी, धारा 37। र एकदमै तपाईँले पुरै प्र्याक्टिस चाहिँ पुरै गर्ने गर्नुहोला, एकछिन हेर्ने त्यसपछि छोडिदिने त्यो गर्नुभयो भने तपाईँको त्यो कन्सिस्टेन्सी चाहिँ एकदमै न्यून भएको मानिन्छ। त्यसले चाहिँ लोकसेवामा सफलता दिँदैन। त्यो हुनाले कुनै पनि कुरा तपाईँले सुरु गर्नुभयो पढ्न होइन, कुनै क्लास लिनुभएको छ भने कम्प्लिटली लिने गर्नुहोस्। त्यो हुनुभयो भने तपाईँको एउटा ह्याबिट पनि बस्दै जान्छ, धेरै समयसम्म पढ्न सक्ने होइन, एउटा कन्टिन्यू तरिकासँग। नेपालको अन्तरिम संविधान 2063 कहिले जारी भएको थियो? विक्रम सम्वत 2063 माघ, 63 फागुन, 63 चैत वा 74 वैशाख भनेको छ। अब यो हुने कुरो भएन। यसको राइट एन्सर अप्सन ए, विक्रम सम्वत 2063 माघमा है त। समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन भन्ने व्यवस्था नेपालको संविधान बमोजिम कुन मौलिक हक अन्तर्गत पर्छ? महिलाको हक, श्रमको हक, सामाजिक सुरक्षाको हक वा समानताको हक भनेको छ। यसको राइट एन्सर के हुन्छ त साथीहरू भन्दा समानताको हक अन्तर्गत पर्छ है, अप्सन डी। नेपालको संविधान अनुसार सङ्घीय सरकारको राज्य मन्त्रीले को समक्ष शपथ लिनुपर्ने व्यवस्था छ? राष्ट्रपति, प्रधानमन्त्री, सभामुख वा प्रधान न्यायाधीश। यसको राइट एन्सर के हुन्छ त? सङ्घीय सरकारको राज्य मन्त्री वा सहायक मन्त्रीले चाहिँ प्रधानमन्त्री समक्ष शपथ लिनुपर्ने व्यवस्था छ, जुन अप्सन बीमा छ। विश्वको दोस्रो गहिरो महासागर कुन हो? प्रशान्त, आन्ध्र, हिन्द वा कुमेरु भनेको छ। दोस्रो गहिरोको कुरा गरेको हुनाले अप्सन सी हिन्द छ है त, आन्ध्र होइन है। ठुलो चाहिँ यो दोस्रो, तर गहिरो चाहिँ हिन्द हो। विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? एन्डिज, रकी, हिमालय, युराल भनेको छ। यो चाहिँ एन्डिज पर्वतमाला दक्षिण अमेरिकाको। नेक्स्टमा जान्छौँ। विश्वको सबैभन्दा बढी ज्वालामुखी भएको देश कुन हो? अमेरिका, चीन, जापान वा इन्डोनेसिया? कुन हो त साथीहरू? चाहिँ इन्डोनेसिया है, अप्सन डी। म्याग्नाकार्टामा हस्ताक्षर गर्ने बेलायती राजा को हुन्? जोन प्रथम, जोन द्वितीय, एलिजाबेथ प्रथम वा एलिजाबेथ द्वितीय? एलिजाबेथ त हुने कुरो भएन। जोन कुन हुन् त? द्वितीय हो है। अप्सन कुनमा रहेछ त हाम्रो भन्दा अप्सन बीमा रहेको छ। प्रथम विश्वयुद्धमा नेपालले कसलाई सहयोग गरेको थियो? बेलायत, फ्रान्स, जर्मनी वा चीन? यसको राइट एन्सर अप्सन ए, बेलायतलाई। जर्मनीले कुन देशमाथि आक्रमण गरेपछि दोस्रो विश्वयुद्धको सुरुवात भएको थियो? सर्बिया, अस्ट्रिया, हङ्गेरी, पोल्यान्ड भनेको छ। यसको right answer option D, Poland. अमेरिकनहरूले कसको नेतृत्वमा स्वतन्त्रता सङ्ग्राम लडेका थिए भनेको छ। Thomas Jefferson, John Adams, Abraham Lincoln, George Washington भनेको छ। यसको राइट एन्सर हुन्छ option D, George Washington. An Agenda for Peace युएनका कुन महासचिवको प्रस्ताव हो भनेको छ। बान की मुन, कोफी अन्नान, बुत्रोस बुत्रोस घाली वा उत्थान भनेको छ। यसको right answer option C, Boutros Boutros Ghali. संयुक्त राष्ट्रसङ्घ महासभाले कति वर्षको लागि बजेट पेश गर्छ? प्रत्येक वर्ष, 2 वर्ष, 3 वर्ष वा 4 वर्ष? राइट एन्सर अप्सन बी, 2 वर्षको लागि। संयुक्त राष्ट्रसङ्घको महासभाको बैठक कहिलेबाट सुरु हुन्छ भनेर सोधेको छ। यो चाहिँ कहिलेबाट सुरु हुन्छ त भन्दा प्रत्येक वर्षको सेप्टेम्बर महिनाको तेर्सो मङ्गलबार है त, अप्सन सीमा रहेको छ। संयुक्त राष्ट्रसङ्घको पहिलो विशेषीकृत संस्था कुन हो? विश्व स्वास्थ्य सङ्गठन, विश्व खाद्य तथा कृषि सङ्गठन वा अन्तर्राष्ट्रिय श्रम सङ्गठन वा विश्व हुलाक सङ्गठन भनेको छ। यो चाहिँ आइएलओ होइन। यसको right answer option C. Deep learning केसँग सम्बन्धित छ? गुगल, युट्युब, फेसबुक वा एआई भनेको छ, आर्टिफिसियल इन्टेलिजेन्ट। यो डिप लर्निङ चाहिँ आर्टिफिसियल इन्टेलिजेन्ससँग सम्बन्धित छ, अप्सन डी है त। डिप सिक भन्छ नि चाइनाको डिप लर्निङ। नेक्स्टमा जान्छौँ। बेलायत औपचारिक रूपमा कहिले युरोपियन युनियनबाट बाहिरियो भनेको छ। युबाट चाहिँ कहिले बाहिरिएको हो त भनेर चाहिँ सोधेको रहेछ है। सन् 2020मा है त, अप्सन सी। बिमस्टेकको संस्थापक सदस्य राष्ट्र देखाएका मध्ये कुन होइन भनेको छ। यो चाहिँ नेपाल होइन। क्यापिटल अफ युरोपियन युनियन, इयुको चाहिँ क्यापिटल राजधानी भनेर कुनलाई चिनिन्छ भनेको छ, कुन सहरलाई है? पेरिस, ब्रसेल्स, लन्डन, रोम। बेल्जियमको ब्रसेल्सलाई चिनिन्छ, अप्सन बी। कुन आसियन मुलुकको मुद्रालाई क्वाट भनिन्छ? लाओस, फिलिपिन्स, ब्रुनाई, म्यानमार। यसको राइट एन्सर के हो त? क्वाट भन्ने म्यानमार है त, अप्सन डी। अब जिके सकिएको छ साथीहरू, एमसिक्यू। अब हामीले के हेर्छौँ त भन्दा यो पहिलो पत्रमा नै छौँ है त।
यो चाहिँ टोटल 2 घन्टा 15 मिनट समय हुन्छ तपाईँको यो सबै गरेर है। माथिको एमसिक्यू अहिले हेरेको पनि र यो पनि गरेर अघिको हामीले 50 पूर्णाङ्क हेऱ्यौँ माथि 50वटा क्वेसन, प्रत्येक प्रश्नको एक अङ्कका दरले 50 हुन्छ भनेर मैले सिलेबसमा डिटेलमा भनेको छु। तपाईँले हेर्नुभएको छैन भने सिलेबस कम्प्लिट पहिला हेर्नुहोला है त। यसमा चाहिँ सामान्य ज्ञान, समसामयिक अध्ययन, गणित तिनवटा कुरा हुन्छ। जुन सामान्य ज्ञान हामीले माथि हेरिसक्यौँ, अब समसामयिक अध्ययन र गणित हेर्दैछौँ है त। ओके, अब यो चाहिँ तपाईँलाई सोलुसन म दिन्छु होइन। अब यो त अरू धेरै भन्ने भन्दा पनि अलिक केही कुराहरू फर्मेटको कुरा गरौँ, नत्र तपाईँलाई सोलुसन ग्रुपमा कम्प्लिट पिडिएफमा आउँछ। यसलाई तपाईँले सार्न पनि सक्नुहुन्छ वा तपाईँले यसलाई सेभ गरेर प्रिन्ट गर्न पनि सक्नुहुन्छ। प्रिन्ट गर्दा चाहिँ अलि धेरै होला, तपाईँले यत्तिकै राख्नु होला, सेभ गरेर ग्यालरीमा राख्ने, पढ्ने बेलामा हेर्ने गर्दा पनि हुन्छ होइन, जसरी गरे पनि भयो। अब प्रिन्ट गर्दा त तपाईँलाई सबै सेटको गर्न त फेरि महँगो छ नि त होइन, धेरै एउटै सेटको तपाईँलाई कति पर्छ होला। त्यो हुनाले प्रिन्ट गर्नु पर्दैन। यदि मिहिनेत नै गर्छु भन्नुहुन्छ भने सार्नु, सार्दा तपाईँलाई धेरै कुरा याद पनि हुन्छ। अदरवाइज तपाईँले ग्यालरीमा राखेर सेभ गरेर पनि प्र्याक्टिस गर्नुहोस्। क्वेसन यस्तै सोध्ने हो तपाईँको। पहिलाको तपाईँले हिस्ट्री हेर्नुभयो भने जस्तो कृषि सामग्री कम्पनी, अनुसन्धान सूचक, रिटर्नमा चाहिँ 80देखि 80 प्लस पूर्णाङ्क आएको छ, 70देखि 80को बिचमा 100% फर्स्ट ढुक्क हुनुहोला। तपाईँले कम्प्लिटली रिटर्नका यी सबैलाई पानी बनाएर जानुभयो भने जति कति टोटल तपाईँको 60, 30 30 गरेर 30वटा सेट कम्प्लिट बनाउनु भयो भने तपाईँको 70 पूर्णाङ्क त मजाले आउँछ। पास चाहिँ तपाईँ राम्रै होइन 1-2 नम्बरमा नै सिफारिस हुन सक्नुहुन्छ, तर मिहिनेत चाहिँ गर्नुपर्छ। यो पनि फेरि अब हेर्न जति सजिलो छैन, लेख्नु पर्यो प्रत्येक दिन, अनि प्रत्येक दिन मिल्यो कि मिलेन चेक गर्नु पर्यो होइन, त्यो गर्नु पर्यो। त्यो गर्नुभयो भने तपाईँ यसमा सफलता प्राप्त गर्न सक्नुहुन्छ है त। अब हाम्रो यहाँ पहिलो क्वेसन रहेको थियो होइन, यो गत वर्ष सोधेकै प्रश्न हो। पहिलो चाहिँ कम्प्लिट तपाईँलाई एउटा फर्मेट दिउँ भनेर मैले पुरानै क्वेसन राखेको हो है त। अब यो पहिलो क्वेसनमा रहेको थियो लोकतन्त्र भनेको के हो प्रश्न पार्दै यसका आधारभूत मूल्य मान्यताहरू उल्लेख गर्नुहोस् भनेको छ। अब लोकतन्त्र होइन, गणतन्त्र, लोकतन्त्र एउटा राज्य व्यवस्था हो नि, राज्य सञ्चालन गर्ने एउटा व्यवस्था हो नर्मल्ली, यो त तपाईँले थाहा पाउनु भएको छ। तर यसलाई परिभाषित गरेर लेख्दा चाहिँ अब तपाईँले कसरी लेख्नुहुन्छ, प्रश्न नम्बर 1 को उत्तर भनेर अब क्वेसन सारिँदैन, माथि लेख्न सक्नुहुन्छ। त्यसपछि के को बारेमा लेख्दै हुनुहुन्छ, लोकतन्त्र लेख्न सक्नुहुन्छ। आफ्टर that तपाईँले बुदागत रूपमा लेख्नुपर्छ लोकसेवामा, तपाईँलाई थाहा छ होइन, जनताले जनताका लागि जनताद्वारा गरिने शासन व्यवस्थालाई लोकतन्त्र भनिन्छ भनेर नर्मल्ली तपाईँले बुझ्नु भएको छ। त्यसैलाई सुरुमा लेख्दा पनि भयो, यो लेख्नुहुन्छ। त्यसपछि खुल्ला प्रतिस्पर्धाको माध्यमबाट जनताले आफ्नो शासक आफै छान्न पाउने शासकीय व्यवस्था नै लोकतन्त्र हो, जसमा सार्वभौम जनता नै शासनका मालिक हुन् भनेर लेख्न सक्नुहुन्छ। र पहिला लेख्नुभन्दा पहिला यो नम्बर चाहिँ हेर्नु होला है। यो खण्ड कबाट 20 पूर्णाङ्क सोध्छ, म्याथबाट 30 पूर्णाङ्क सोध्छ, 30 प्लस 20 गरेर 50 भयो र अघि हामीले माथि हेरेको 50 गरेर यो टोटल चाहिँ कति हो त, टोटल 100 हो है त। यो बुझ्नुहुन्छ। तर हामीले प्रत्येक क्वेसनको के को आधारमा एन्सर लेख्ने हो त, अङ्कको आधारमा, पूर्णाङ्क कति छ। यो हामीलाई लोकतन्त्रको बारेमा 2 पूर्णाङ्क मात्रै सोधेको छ, 2 पूर्णाङ्क मात्रै लेख्ने हो। अब कति सक्नुहुन्छ, 3 मिनटमा कति लेख्न सक्नुहुन्छ त्यति मात्रै लेख्ने हो है, 3 मिनट जति टाइम हुन्छ। जस्तो अर्को बुँदा रहेको छ, लोकतन्त्रमा जनता राज्य सत्ताका स्रोत मानिन्छन्, सरकार जनताप्रति उत्तरदायी हुन्छ होइन, सरकार जनताप्रति तानाशाहीमा हुँदैन, तर यसमा चाहिँ हुन्छ होइन, जनता नै केन्द्रमा रहन्छन्, सार्वभौम सत्ताका मालिक रहन्छन् होइन। अनि कानुन अनुसार शासन सञ्चालन हुन्छ, संविधान अनुसार, कानुन अनुसार। त्यसपछि जनतामा सार्वभौम सत्ता रहेको हुन्छ, जनताले नै मताधिकारको अर्थात् भोट गरेर शासन सञ्चालन गर्ने पात्र होइन छनौट गर्छन् नि होइन, त्यो त बुझ्नु भएको छ। यो साधारण भाषामा रहेको छ। एकचोटि चाहिँ तपाईँले एक दुईचोटि सार्नुभयो भने यो चाहिँ बुझ्नुहुन्छ, यो कण्ठ गर्नुपर्छ भन्ने होइन। अब नेपालको सन्दर्भमा यो डेट सहित डेटा लेखिदिनु भयो भने अझ राम्रो। नेपालमा विक्रम सम्वत 2007 सालदेखि सीमित प्रजातन्त्रको प्रादुर्भाव भएको हो भने वर्तमान संविधानमा समेत सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई अवलम्बन गरिएको छ। तपाईँले नेपालको संविधानको प्रस्तावना चाहिँ याद गर्नुभयो भने धेरै कुराहरू त्यहाँबाट लेख्न सकिन्छ है, एकदम राम्रा शब्दहरू पनि त्यहाँ रहेका छन्। अब यति लेख्ने हो है, 2 पूर्णाङ्कमा कति लेख्न सकिन्छ र होइन। यहाँ अब 2 पूर्णाङ्कलाई 4वटै बुँदा लेख्नुपर्छ भन्ने चाहिँ हुँदैन है, मैले यसमा 4वटा लेखेको रहेछु, यति नै हो भन्ने हुँदैन।
हैन, कतिमा एन्सर आउँछ, तपाईँले कतिमा एन्सर दिन सक्नुहुन्छ मागेको कुरा भन्ने हो। अब अर्को हैन, तपाईँले अब यसरी बुँदा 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 गर्दै लेख्न सक्नुहुन्छ यसलाई यसरी यसरी हैन। अब अर्कोमा चाहिँ यसरी प्लस दिन सक्नुहुन्छ वा यसरी दिन सक्नुहुन्छ, यहाँनिर है अलि फरक तरिकाले दिनु होला एउटैमा आउनुभन्दा, किनकि यहाँ त हामी टपिक चेन्ज गर्दैछौँ नि त। यहाँसम्म हामीले परिभाषा दिँदै थियौँ। अब यसका चाहिँ आधारभूत मूल्य मान्यता, यसको लागि आवश्यक पर्ने कुराहरू अनि के आवश्यक हुन्छ त हैन। जस्तो मानौँ अब संविधानको लागि के के आवश्यक हुन्छ भन्दा त्यसका पार्टहरू के हुनुपर्ने, त्यसमा अन्तर्निहित हुनुपर्ने अनिवार्य तत्त्वहरूलाई त्यसका आधारभूत मूल्य मान्यता भनिन्छ। तपाईँले सुरुमा यसका आधारभूत मूल्य मान्यता भनेको यो हो र जसलाई यसरी उल्लेख गर्न सकिन्छ भनेर लेख्दा पनि हुन्छ। नर्मल्ली यसका यहाँ त्यही नै गरेको रहेछ हैन, त्यही नै गरेको रहेछ। जस्तो मैले भन्न खोजेको जस्तो लोकतन्त्रका फन्डामेन्टल नर्म्स एन्ड भ्यालुज नै यसका के हुन् त आधारभूत मूल्य मान्यता हुन्, जसलाई ध्यान उल्लेख गर्न सकिन्छ भन्दा पनि हुन्छ। अदरवाइज तपाईँले लोकतन्त्रका मूल्य र मान्यताहरूलाई ध्यान उल्लेख गर्न सकिन्छ भनेर डाइरेक्ट लेख्दा पनि फरक पर्दैन है। अब तपाईँले यसरी लेख्नुभयो भने, यसरी लेख्न सकिन्छ भनेर लेख्नुभयो भने यहाँ चाहिँ फेरि हैन, तपाईँले यहाँ चाहिँ लोकतन्त्रका आधारभूत मूल्य मान्यता भनेर यसरी यहाँ चाहिँ अन्डरलाइन गरेर लेखिरहनु परेन। यो लेख्नुभयो भने यसरी नै लेख्नु होला। माथि चाहिँ हामीले मुख्य परिभाषा लेख्दा चाहिँ माथि टपिक लेखेर लेखेको राम्रो है त। जसरी हुन्छ अब तपाईँको कुन तरिकाले सिक्नु भएको छ त्यही तरिकाले लेख्दा हुन्छ हैन। मौलिकता भनेको आफ्नो आफ्नो हुने हो है त। अब यसका आधारभूत मूल्य मान्यता के रहेछ त? विधिको शासन हुनुपर्छ, विधिको शासन नभइकन प्रजातन्त्र हुँदैन भन्न खोजेको है। आवधिक निर्वाचन हुनुपर्छ, बालिक मताधिकार, नागरिक स्वतन्त्रता, सुशासनको प्रत्याभूति, मानव र मौलिक अधिकार, पूर्ण प्रेस स्वतन्त्रता, स्वच्छ निष्पक्ष एवं पहुँचयोग्य न्यायपालिका, यी सबै कहाँ व्यवस्था गरिएको छ त? नेपालको वर्तमान संविधानको प्रस्तावनामा हेर्नुभयो भने पनि पाउनुहुन्छ है यो। अनि विकेन्द्रीकरण र स्थानीय स्वायत्तता, स्थानीयलाई आफ्नो अधिकार दिने कि त्यो टाइपको स्थानीय स्वतन्त्र हुन्छ, आफ्नै तरिकाले हैन, कानुनको अधीनमा रहेर कार्य गर्न पाउँछ, निर्णय गर्न पाउँछ भन्न खोजेको यी कुराहरू हुनुपर्छ भनेको छ। यसको 5 पूर्णाङ्कमा निष्कर्ष लेख्नै पर्छ भन्ने होइन, 10मा चाहिँ लगभग अनिवार्य नै लेख्नुपर्ने हुन्छ। 5 पूर्णाङ्कमा चाहिँ लेखेको राम्रो हुने हो है, नलेखेर बिग्रिने भन्ने होइन, जसमा लेख्नुभयो भने त्यो चाहिँ राम्रो हुन्छ भन्ने कुरा हो। 5 पूर्णाङ्कमा लेख्दा पनि हुन्छ, टाइम नपुगे नलेख्दा पनि फरक चाहिँ पर्दैन है, लेखेको चाहिँ राम्रो नै हुन्छ। अब यहाँ के भनेको छ भने लोकतन्त्र एक उत्कृष्ट शासन व्यवस्था भएकाले यसलाई पूर्ण रूपमा व्यवहारमा कार्यान्वयन गर्नु आजको आवश्यकता भनेर पोजिटिभ वेबाट निष्कर्ष लेख्नु होला। यसमा मैले अलि डिटेल भने होइन, कसरी जाने भनेर अरू चाहिँ सरसर्ती एन्सर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अर्को क्वेसन रहेछ, सहकारीको परिचय दिँदै नेपालको सहकारी क्षेत्रमा समस्या आउनुका कारणहरू बुँदागत रूपमा उल्लेख गर्नुहोस्। अब समसामयिक अध्ययन भनेको छ नि, अहिले त सहकारीमा समस्या आएको यताउता सहकारीका समस्याहरू त तपाईँले बुझिहाल्नुहुन्छ, ती आइरहेका छन्, त्यसलाई नै टार्गेट गरेर क्वेसन सोधेको हो। अब सहकारी भनेको के हो भनेर तपाईँले सरसर्ती 2 पूर्णाङ्कको लागि लेख्नुभयो, जस्तो समुदायमा आधारित रही समूहका सदस्यले हित प्रवर्धन गर्नका लागि पारस्परिक सहयोग, सामूहिक स्वामित्व, प्रजातान्त्रिक रूपमा स्थापित एवं स्थापित स्वायत्त संस्थालाई सहकारी भनिन्छ भनेर भनेको छ। अर्थात् तपाईँले सुरुमै यो बुँदा लेखेको राम्रो है, यो बुँदा लेख्न सक्नुहुन्छ, यो एउटै हो तर यो पनि लेख्न सक्नुहुन्छ। जस्तो सरिएर रहेको पुँजी, प्रविधि र सिपको प्रयोग गरी के भनेको छ, सामाजिक उद्यमशीलता प्रवर्धन गर्ने यी कुराहरू भनेको छ। यसलाई तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यसमा चाहिँ all for each and each for all इङ्ग्लिसबाट रहेछ र तपाईँले इङ्ग्लिस र नेपाली मिक्सबाट लेख्न सक्नुहुन्छ। इङ्ग्लिस भाषाबाट लेख्न पनि पाउनुहुन्छ वा नेपालीबाट वा इङ्ग्लिस वा नेपाली दुवैबाट भनेको हुन्छ नि, भन्नुको मतलब यसरी मिक्स गरेर लेख्दा पनि फरक पर्दैन भनेको है। अब यसरी डेटाहरू लेख्नुभयो भने झन् राम्रो हुन्छ। अब समस्या देख्नुका कारणहरू के के हुन् भनेको छ। अब सहकारी ऐन 2074 व्यवस्था गरिएका मूल्य र मूल्यहरूको व्यावहारिक कार्यान्वयन नगरेर, गर्न नसकेर होइन त। अब यो कार्यान्वयन भएको भए त समस्या आउँथेन नि। यो कार्यान्वयन कानुनलाई सही रूपमा कार्यान्वयन नगरेको कारणले समस्या आएको, अर्थात् यसको चुनौतीहरूलाई यसो नगरेर भनेर मिलाएर लेख्न सक्नुहुन्छ। जस्तो सहकारी क्षेत्रको चुनौती के हुन सक्छ भन्दा सहकारी ऐन 2074 व्यवस्था गरिएका मूल्य र मान्यताहरूलाई व्यवस्थित रूपमा कार्यान्वयन गर्नु चाहिँ चुनौती हो, त्यसलाई कार्यान्वयन नगरेर समस्या आएको, त्यसरी मिलाएर लेख्न सक्नुहुन्छ। यहाँ रहेको छ, तपाईँले यो हेर्न सक्नुहुन्छ है के के रहेका छन्।
तपाईँले यो हेर्न सक्नुहुन्छ। मेन चाहिँ तपाईँलाई यो म्याथको चाहिँ लजिक सहित गरौँला, अरू चाहिँ अब यो तपाईँले सरस्वती हेर्नुहोस्। अब सामाजिक सञ्जाल भनेको के हो, जानकारी गराउँदै यसका फाइदाहरू भनेको। अब नर्मल्ली तपाईँले बुझिहाल्नुहुन्छ, सामाजिक सञ्जाल भनेको नेट इन्टरनेटको प्रयोग गरेर सूचना, विचार होइन यताउता कुराहरूलाई चाहिँ सम्प्रेषण गर्ने होइन एउटा प्लेटफर्म हो भन्न पनि सक्नुहुन्छ होइन, एउटा प्रविधि हो भन्न सक्नुहुन्छ। अब यहाँ परिभाषा लेखेकै छ, सूचना प्रविधिको माध्यमबाट विश्वभरका मानिस तथा सङ्घ संस्था आपसमा जोड्ने प्रविधि वेब पेज एप्लिकेसनहरू हुन्, जस्तो फेसबुक, युट्युब, ट्विटर यिनीहरू छन् नि, यिनीहरू नै हो। यसको परिभाषा पूर्णाङ्क हेरेर लेख्नुपर्ने हुन्छ। यहाँ पूर्णाङ्क 2 पूर्णाङ्कको लागि लेखिन्छ र 3 पूर्णाङ्कको लागि चाहिँ सामाजिक सञ्जालका फाइदाहरू उल्लेख गरिन्छ। कहिले कमजोरीहरू भन्न सक्छ होइन, सूचनाको चोरी हुन सक्छ, सामाजिक विकृति फैलिन्छ, गोपनीयता भङ्ग हुन्छ, यस्ता कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ होइन। सुरक्षामा चुनौती थपिन सक्छ, समस्या सोध्यो भने होइन, कमजोरी सोध्यो भने, अब फाइदा सोध्यो भने यहाँ दिएको छ होइन विश्वव्यापीकरण। अब यसका समस्याहरू चाहिँ अर्को कुनै सेटमा चाहिँ समावेश हुन्छ नै है, कम्प्लिटली सिलेबस कभर चाहिँ भइहाल्छ। अब यहाँ चाहिँ 5-6 वटा बुँदा जति पूर्णाङ्क हेरेर समेटेर लेख्न सक्नुहुन्छ र अलिकति निष्कर्ष पोजिटिभ वेबाट यसलाई सही तरिकाले उपयोग गर्न सकेमा समृद्ध देश विकासमा समेत सकारात्मक प्रभाव पार्छ भनेर पोजिटिभ वेबाट लेख्न सकियो। अब खाद्य सम्प्रभुता भनेको के हो? खाद्य प्रणालीमा खाद्य सम्प्रभुताको महत्त्व यो एकदमै महत्त्वपूर्ण प्रश्न हो है खाद्य संस्थानको लागि। अब खाद्य सम्प्रभुता भनेको उत्पादनमा उत्पादकको नै के हुनुपर्छ त, पहुँच हुनुपर्छ भन्ने मान्यता हो होइन। यसलाई चाहिँ तपाईँले अब यहाँ लेखेको तरिकाले पूर्णाङ्क हेरेर कति पूर्णाङ्कको, 2 पूर्णाङ्ककोमा खाद्य सम्प्रभुता होइन यहाँसम्म रहेको छ यतिसम्म, त्यसपछि त्यहाँबाट 3 पूर्णाङ्कको लागि यसको महत्त्व यहाँ यसरी लेखिएको छ है त, र एउटा निष्कर्ष पनि लेख्न सक्नुहुन्छ। अब गरिबीको परिचय दिँदै यसका कारणहरू प्रश्न पार्नुहोस्, लङ क्वेसन एउटा सोध्छ। अब यहाँ गरिबीलाई परिभाषित गर्नुपर्ने छ 3 पूर्णाङ्कमा अलि बढी, र यसका कारणहरू चाहिँ 7 पूर्णाङ्कमा सोधेको छ। 10, 12, 15 वटा जति तपाईँले लेख्न सक्नुभयो भने राम्रै हुन्छ होइन। होइन यस्तो कुराहरू यो त मौखिक रूपमा लेख्ने कुरा हो नि त। अब कानुनको कुरा चाहिँ पूर्णाङ्कले खासै पूर्णाङ्क त्यति डिटरमाइन गर्दैन, 7 पूर्णाङ्क भए पनि कहिले 6वटा बुँदामा पनि एन्सर आउन सक्छ कानुनका कुराहरू मात्र यो होइन। अब व्याख्या गरेर लेख्ने टाइपले बुँदागत रूपमै हो, तैपनि यसरी लेख्दा चाहिँ अलि धेरै नै लेख्नुपर्ने हुन्छ है त। अब तपाईँको स्पिड कति छ त्योमा पनि डिपेन्ड हुन्छ। अब गरिबीको परिचय दिने भनेर गरिबी त्यही पहिलाकै फर्मेट छ होइन, यतिको उत्तर भनेर गरिबी भनेर लेखियो। अब न्यून आय भएको, आफ्ना आवश्यकताहरू परिपूर्ति गर्न नसक्ने, आर्थिक अवस्था कमजोर भएकोलाई गरिबीको रूपमा लिन्छ होइन भनेर अब यो डेटाहरू लेख्नुभयो भने राम्रो हुन्छ है। डेटाहरू यहाँ दिएको छ, हेर्न सक्नुहुन्छ। नेपालको अवस्थामा होइन विश्व ब्याङ्कले भनेअनुसार यी कुरा छ। अब गरिबीका कारणहरू यहाँ 1 2 3 4 5 6 7वटा होइन, 8 9 10 11 12 13 14वटा जति लेखेर रहेछ होइन। अब यति 13-14वटा मिलाएर तपाईँले अब यसका कारणहरू त कारण भनेको कि के भने गरिबीका कारण त जति पनि लेख्न सकिन्छ नि होइन। अशिक्षा होइन, शिक्षाको कमी, प्रविधिको सही प्रयोग सदुपयोग हुन सकेको छैन होइन, नेपाल राजनीतिक अस्थिरताको कारणले पनि गरिबी हुन्छ, आर्थिक विकासमा ध्यान दिन नसकेर होइन, बेरोजगारी दर उच्च भएर यी कारणहरूले हुन्छ भनेर तपाईँले मिलाएर लेख्न सक्नुहुन्छ। यहाँ दिएको छ, हेर्नु होला होइन। महँगी बढ्यो भने पनि गरिबी बढ्छ नै होइन। अब यसको चाहिँ 10 पूर्णाङ्कमा चाहिँ तपाईँले एउटा निष्कर्ष चाहिँ मजाले लेख्नुपर्छ पोजिटिभ वेबाट, यहाँ दिएको छ, हेर्नु होला यसको लागि। ओके, अब हेर्छौँ हामीले म्याथको क्वेसनहरू हेर्छौँ। म्याथको पनि यहाँ सोलुसन त दिएको छ, तर कसरी आयो भनेर तपाईँले गर्दा चाहिँ भिडियो धेरै लामो हुन्छ होला होइन। सोलुसन नै गरेर हेर्ने हो भने पनि हामीले जस्तो ए र बीले कुनै काम क्रमशः 30 दिन र 20 दिनमा गर्न सक्छन्। दुवै मिलेर काम गरेपछि केही दिनपछि बीले काम छोड्यो भने बाँकी काम यसले 15 दिनमा पुरा गर्यो भने बीले कति दिन काम गरेर छोडेको थियो भनेको छ, कति दिनसम्म उनीहरूले सँगै गरेका थिए भनेर सोधेको छ। अब यसमा हामीले सुरुमा समाधान लेख्छौँ होइन। यो प्रश्न नम्बर यतिको उत्तर त लेख्यौँ, लेख्नु नै पर्यो होइन। समाधान लेख्यौँ, त्यसपछि यहाँ अब के कुराहरू दिएको छ त त्यो कुराहरू हेरौँ है त। अब एले कुन कुनै काम कति दिनमा सक्छ भनेको छ? 30 दिनमा एक काम सक्छ, हैन। त्यसै गरेर एले अब एक दिनमा कति काम सक्छ त? एक दिनमा ए मुनि जान्छ 1/30 काम सक्छ है। त्यसपछि म यहाँ तपाईँलाई एउटा अर्को कुरा पनि जानकारी गराएँ। अब फेरि एकैचोटि ए को सक्थ्यौँ। एले कति दिनमा काम गरेको छ त पछाडि एक्लै भन्दा 15 दिनमा चाहिँ कति काम गर्ला भन्नुहोस् त ल। 1/30 इन्टु 15 यस्तो यस्तो भन्न खोजेको मैले, हैन। यो कामलाई यसले जनायो, यो सक्छलाई यसले जनायो, तर तपाईँले इक्जाममा यसरी लेख्न पाइँदैन है। यसरी लेख्नुभयो भने बिग्रिन्छ। कतिपय साथीहरूले यसरी लेख्दा पनि हुन्छ होला भन्ने सोच्नुहुन्छ होला, तर त्यसरी हुँदैन है। यहाँ चाहिँ काम सक्छ यसरी गर्नुभयो भने यो अल्छी रहेछ भनेर नम्बर काटिदिन्छ। यो भयो। अब ए को कुरा सकियो। अब यसलाई बराबर यसरी लेख्न सकियो भने यो काट्छ नि त, 1/2 काम सक्छ, यति भयो। क्वेसनमा के भनेको छ? बीले 20 दिनमा भनेको छ, हैन। अब बीको कुरा गर्ने हो भने बीले 20 दिनमा एक काम सक्छ। यसलाई सर्ट तपाईँले पछाडि सोलुसन गर्ने, पछाडि एन्सर चेक गर्ने गर्दा पनि हुन्छ है, टाइम बचाइ हुन्छ। जस्तो यसमा चाहिँ अब डाइरेक्ट एन्सर भन्ने हो भने कति हुन्छ त? यहाँ 60वटा हामीले काम मान्यौँ भनेपछि यसको चाहिँ 30 हुने भयो, यसको 20 हुने भयो, हैन। यो ए हो, यो बी हो, हैन। यिनीहरूको कार्यक्षमता कति रहेछ त? यसको 2 रहेछ, यसको 3 रहेछ। 15 दिन काम पुरा गरेको छ बीले, 15 तिया 15 तिया 20 छ यसको कार्यक्षमता। ए र बीले कुनै काम 30 दिनमा, 30 र 20 दिनमा भनेको छ। एले भनेको छ, हैन, एले हो, पछाडि काम गरेको त एले हो, दुईका दरले, अर्थात् एले 15 दिन काम गरेको छ भने 15 दुना 30, 30वटा काम त्यसले पछि एक्लै गर्दो रहेछ, बाँकी रहेको 30वटा काम चाहिँ उनीहरू सँगै मिलेर गरेका रहेछन्, हैन। अब कार्यक्षमता कति छ दुईटाको सँगै मिलेर 2 प्लस 3 5 रहेछ भनेपछि दिनमा 5को दरले 5 6 का 6 दिन चाहिँ सँगै मिलेर काम गरेर रहेछन्। यसरी तपाईँले ठ्याक्क आइक्यू तरिकाले चेक गर्न सक्नुहुन्छ। पहिला सल्भ गर्ने, यदि मिलेन छ भनेपछि त तपाईँले फेरि पनि गर्न पाइन्छ नि त। म्याथ त मिलाउनु पर्यो, म्याथ नमिलाइ हुँदैन, हैन। हामी कहाँ थियौँ त? बीले 20 दिनमा छ, बीले अब एक दिनमा निकालौँ, एक दिनमा 1/20 काम सक्छ। अब यसलाई यहीँ गरेको भए पनि हुन्थ्यो, मैले यहाँ गरेको भए, हैन। यो दोस्रो त्यस पछाडि जस्तो अब यहाँ 15 दिन ए गरिसकियो, हैन, 15 दिनमा कति काम गर्छ त्यो निकाल्यौँ। अब टोटल काम ए को, अब योमा त फेरि हामीले त्यसरी आइक्यू तरिकाले गरेर भएन, हैन, सल्भिङ तरिकाले जानु पर्यो, हैन। अब ए प्लस बीले मिलेर गरेको काम कति हो त भन्दा 1 माइनस 1/2 बी एक्लैले ए एक्लैले गरेको, ए एक्लैले गरेको हो। यसको मतलब टोटल काम ए को, यतिमध्ये ए एक्लैले गर्यो 1/2 काम, बाँकी रहेको कति भन्दा फेरि 1/2, यो त आधा हो नि त, आधा काम बी एक्लैले गर्यो, आधा काम चाहिँ ती दुईटा सँगै मिलेर गरेका रहेछन्। अब ए प्लस बीले हैन कति दिनमा सक्छ, हामीले कति कति निकालेका छौँ त? यहाँ निकाले, ए हामीले निकालेछौँ हैन, 1/30 एन्ड 1/20 छ, 1/30 एन्ड 1/20। ए प्लस बीले एक दिनमा 1/30 प्लस 1/20 काम सक्छन्। अब ए प्लस बीले एक दिनमा, अर्थात् यहीँ बराबर अनुसार लेख्दा पनि भइहाल्यो, यो बराबर गरेर लेख्नुभयो भने यसको 60 आउँछ। अनि 60 आउँदा लस आयो 60। अब यो 60लाई यो 30ले भाग गर्दा 2 प्लस 20ले भाग गर्दा कति त 3 हुन्छ। काम सक्छन्, काम सक्छन् पुरै लेख्ने है। त्यसपछि अब यो काटिदिनु भयो भने कति भयो, 5 भयो, 1/12 काम सक्ने रहेछन्। यो भयो। के आयो त कुरो, ए प्लस बीले एक दिनमा 1/12 काम सक्छन् भन्ने आयो। और ए प्लस बीले एक काम कति दिनमा सक्ने रहेछन् त, एक काम 12 दिनमा। यही उल्टिने हो, 12/1 हुन्थ्यो के अरे उल्टिँदा सिधै 12 लेख्दा भयो, दिनमा सक्छन् भन्ने हाम्रो भएको छ। हामीलाई अब सोधेको के छ त, हामीलाई सोधेको छ बीले कति दिनसम्म काम गरेर छोडेको होला भनेर भनेको छ। अर्थात् ए र बी मिलेर कति दिनसम्म काम गरे होलान् भनेर सोधेको छ है त। यहाँ चाहिँ यो एक लाइन मैले स्किप गरिदिएँ, यहाँ चाहिँ ए यतिसम्म नै गरेका छौँ होइन, यो ठिकै छ, योमा पनि उस्तै तरिकाले गरेर रहेछ होइन। 12 दिनमा सक्छन् भन्ने भयो। अब हामीलाई के कुरा निकाल्नु छ त भन्दा बचेको 1/2 काम चाहिँ ए र बी सँगै मिलेर गरेका हुन् र बाँकी अरू 1/2 काम चाहिँ ए एक्लैले गरेको। अब ए एक्लैले गरेको कुरा छैन, 1/2 काम जुन बचेको थियो पहिला सुरुमा गरेका थिए त्यो काम चाहिँ उनीहरूले कति दिनमा गरेका हुन् भनेर सोधेको छ। अब ए प्लस बीले 1/2 काम चाहिँ कति दिनमा गर्छन् त, 12 इन्टु 1/2 दिनमा गर्दछन्। अब यसलाई कसरी 1/2 किन उल्टिएन भन्नुहुन्छ भने जस्तो यो एक काम 12 दिनमा सक्छन् भनेपछि एकभन्दा त यो आधा काम हो नि त, आधा काम के हुन्छ त कम दिनमा सकिन्छ नि। अब यसलाई माथि लेख्नु भयो भने त 12 दुना 24 बढी हुन्छ त, थोरै काम गर्न धेरै दिन लाग्ने, धेरै काम गर्न थोरै दिन लाग्ने त हुँदैन। नर्मल कमन सेन्स लाउनु भयो भने त्यो भइहाल्छ। अर्थात् फेरि सारे पनि हुन्छ, नत्र भनेको चाहिँ 6 दिनमा सक्छन्। ओके, 6 दिनमा सक्छन्। तसर्थ बीले 6 दिन काम गरेर छोडेको रहेछ भन्ने भयो है त। ओके, बुझ्नुभयो? सोलुसन छँदैछ, यो मैले लेखेको यहाँ केही अलि बुझिएको छैन भने जिज्ञासा छ भने तपाईँले सोलुसनबाट हेर्नुहोला। ओके, नबुझिएको केही भए चाहिँ ग्रुपमा त्यो कमेन्ट डिस्कसन भन्ने हुन्छ, त्यो प्रत्येक सेटको त्यो डिस्कसनमा चाहिँ यो क्वेसन बुझिएन भनेर कमेन्ट गर्नुहोला हैन, डिस्कसन गर्नुहोला, त्यो छलफल गरेपछि भइहाल्छ। 6 नम्बर हेऱ्यौँ, अब 7 नम्बर हेर्नु पर्यो है। ओके, 7 नम्बरमा एउटा रेडियोको अङ्कित मूल्य विक्रय मूल्यभन्दा 25% बढी छ र त्यसको क्रय मूल्य अङ्कित मूल्यभन्दा 30% कम छ भने नाफा प्रतिशत। प्रश्न नम्बर 7 को उत्तर समाधान यहाँ। अब केलाई मान्ने त, केलाई मान्ने भन्दा विक्रय मूल्य भन्दा के भन्दा भन्दा त भन्दा ओ भन्यो भने त्यसलाई मान्ने हो भनेपछि चाहिँ के हुन्छ त, अर्कोलाई पछाडि सजिलै इन्डिकेट गर्न सकिन्छ। त्यो हुनाले के भन्दा भनेको छ त मूल्य भन्दा भनेको छ, यसलाई नै एक्स मानौँ है त। अब यहाँ विक्रय मूल्य रेडियोको लेखे पनि भयो हैन, रेडियोको लेखेर लेखेको राम्रो है। विक्रय मूल्य एसपी बराबर कति छ त, एक्स मानौँ है, एक्स मानौँ। प्रश्न अनुसार अब प्रश्न अनुसार हैन, प्रश्नमा के भनेको छ त भन्दा रेडियोको अङ्कित मूल्य, अङ्कित मूल्यलाई केले जनाइन्छ त? मार्केट प्राइस एमपीले जनाइन्छ। चाहिँ कति छ त? 25% बढी छ। एक्स प्लस एक्सको 25% लेख्नु पर्यो हैन। यो त सोलुसन गर्दा त्यसरी नै जाउँ, नत्र एक्सको 125% लेख्दा पनि हुन्छ हुन त, तर अब यो सोलुसन गर्दा चाहिँ तपाईँले एक्स प्लस एक्सको है, यो अलि अटेन यता रेडियोको अङ्कित मूल्य, यो एमपी मात्रै नलेखेर अङ्कित मूल्य एम लेख्नु होला है सुरुमा, त्यत्तिकै एमपी मात्रै नलेख्ने, बराबर एक्स प्लस एक्सको 25%। एक्स भनेको त अघि नै मानेको छौँ हामीले सिपी प्लस सिपीको 25%। किन त भन्दा एक्स भन्दा अर्थात् विक्रय मूल्यभन्दा 25% बढी छ भनेर दिएको छ हामीलाई, त्यो हुनाले है यो प्रश्न अनुसार भन्दा हामीले त्यही भएर यहाँ लेखेको। ओके, अब चाहिँ एक्स प्लस एक्स को भनेको इन्टु 25/100 बराबर लाउन पनि नबिर्सनु होला है त। त्यसपछि यति गर्दा कति भयो त? डाइरेक्ट लेखिदिए भयो हैन, एक्स प्लस मात्र एक्स बाई 4 हुने भयो। अब यो चाहिँ बराबर 4 तल आयो, यो 4x plus x 5x, यति चाहिँ के रहेछ त? एमपी निस्कियो। तसर्थ एमपी बराबर लेख्दा भयो, यति निस्कियो। अर्को के भनेको छ त हामीलाई भन्दा यसको क्रय मूल्य अङ्कित मूल्यभन्दा 30%ले कम छ, अङ्कित मूल्यभन्दा 30%ले कम छ। अङ्कित मूल्य त हामीले अहिले निकाल्यौँ, अब 30% कम छ। फेरि रेडियोको क्रय मूल्य सिपी बराबर एमपी माइनस एमपी को 30%। किन माइनस गर्यो भन्दा कम छ भनेको छ। यो भन्नुको मतलब 5x by 4 minus 5x by 4 को 30%लाई हटाउनु भाग गरेको, अर्थात् 5x by 4 को 70% डाइरेक्ट गर्दा पनि हुन्छ, तर सोलुसनमा यसरी नै गरेको राम्रो है त। बराबर यो जिरोले यो जिरो यहीँ काट्दिन मिल्छ हैन। अब कति हुने भयो त? यो 5x by 4 minus 5 तिया 15x by 40। कसरी भन्दा यो 10ले 4लाई गुणन गरेको, एलसिएम लिने हो भने यो 40 एलसिएम आउँछ। 40 एलसिएम आएपछि 40लाई 4ले भाग गर्नुहोस् 10, त्यो 10ले 5लाई गुणन गर्दा कति भयो? 50 एक्स भयो। अब यता त 40को 40 छ, माइनस 15 एक्स नै हुने भयो, बराबर बराबर कति आयो? 35x by 40 बराबर, यसलाई पनि काट्न मिल्छ, 7 पन्जे 8 पन्जे। अब हाम्रो के पनि आयो त? तसर्थ सिपी पनि आयो, सिपी पनि आयो। अब सिपी पनि आयो। अब अर्थात् हामीलाई थाहा छ, लेख्दा पनि भयो, हामीलाई थाहा छ नाफा रकम पी मान्ने है त। नाफा रकम पी बराबर के हुन्छ त साथीहरू? नाफा रकम निकाल्दा भन्दा एसपी, हामीले माथि एसपी सिपी लेखिसकेका छौँ, अब यहाँ डाइरेक्ट एसपी लेख्दा पनि भयो, माइनस सिपी। एसपी भनेको हाम्रो कति हो? एक्स मानेको हो नि त। सिपी भनेको अहिले 7x by 8 निकाल्यौँ, भएन त? भयो। अब चाहिँ यहाँ कति भयो? एक्स बाई 8 हुन्छ, डाइरेक्ट लेख्दा हुन्छ, यसमा त्यति समस्या हुँदैन। यो चाहिँ कसरी भन्दा 8x भयो, 8x मा 7x घटाउँदा 8x minus 7x x बच्यो, डिभाइडेड 8 त छँदैछ। यो चाहिँ के भयो? तसर्थ पी यति निस्कियो। अब नाफा रकम निस्कियो, सिपी पनि छ। अब नाफा प्रतिशत, अब नाफा प्रतिशत निकाल्ने सूत्र के हो थाहा पाउनु भएको छ? पी पर्सेन्ट निकाल्ने भन्दा वास्तविक नाफा अपन सिपी क्रय मूल्य भन्दा पनि भयो इन्टु 100%, यही होइन त? यहाँ सोलुसनमा पनि तपाईँले हेर्न सक्नुहुन्छ है, मैले डिटेलमै राखिदिएको छ यहाँ होइन, फर्मेट वाइज। यो पछाडि चाहिँ हेर्नु होला, तर तरिका कसरी आयो फेरि नबुझ्नु होला भनेर मात्रै मैले यहाँ गरिदिएको। अब योमा त हटेन, तल गयो। वास्तविक नाफा हामीले निकालेको छौँ एक्स बाई 8, क्रय मूल्य हाम्रो कति सेभेन एक्स बाई हो, सेभेन एक्स बाई आठ छ होइन, सेभेन एक्स बाई एट छ इन्टु 100% हुनुभयो पर्सेन्टमा लैजानको लागि। यो 8 र यो 8 काट्न मिल्छ डाइरेक्ट। कसरी कस्तो हुन्छ त भन्दा यो पनि तपाईँले बुझ्नुहोस्। जस्तो A by B by C by D छ भने यसलाई तपाईँले कसरी लेख्न सक्नुहुन्छ त सल्भ गर्दा भन्दा यो तलको चाहिँ सिधै माथि टपमा जान्छ, यी दुईटा मुनि मुनिका गुणान हुन्छन्। जस्तो एडी बाई बिसी हुन्छ क्या, यो त पक्कै थाहा पाउनु भएको छ। अब यहाँ 8 8 भएकोले कसरी काटेको भन्दा जस्तो यो 8 र यो 8 र यो माथिको एक्स गुणान गर्नु पर्यो भने मैले एट एक्स बाई तलतिर 8 into seven x into 100% यस्तो हुने भयो नि त। यो एटले यसलाई त काट्न मिल्यो नि त होइन, एक्सले एक्स काट्यो भनेपछि कति आयो त 100/7। यो त अब आइक्यू टाइपले भयो भन्नु होला, त्यो हुनाले यतिमा आयौँ होइन हामी बराबर। अब पोजिटिभ तरिकाले गरौँ, जस्तो यो 8 एट एक्स अपन पोजिटिभ त पोजिटिभ नै हो, तैपनि अब सल्भिङ वेबाट 56 एक्स इन्टु 100% हुने भयो। एक्स एक्स काटियो बराबर। अब चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ 100/7%। अब यसलाई कसरी लेख्ने त, यति आउँछ। यसलाई चाहिँ डाइरेक्ट कसरी लेख्न सक्नुहुन्छ, कति आयो 100/7 आयो नि त होइन। यो 7 त तल रहन्छ नै होइन, 14 2 यसरी लेख्न सकियो होइन र, 14 7 हुने भयो। यति पर्सेन्ट लेख्दा पनि भयो अर्थात् पोइन्टमा लेख्दा पनि भयो। पोइन्ट कति लेखेको छ क्यालकुलेटर युज गर्न मिल्छ नै, 14.29% हुँदो रहेछ है। यसलाई पनि तपाईँले ढाल्नुभयो नत्र यसरी नै लेखेको राम्रो मानिन्छ। ओके, यति चाहिँ यति भयो। अब यतिमै छोड्ने त होइन, अब कसरी लेख्ने त, तसर्थ उक्त घडी हो कि रेडियो, रेडियो थियो गाडी है, रेडियोमा पर्सेन्ट नाफा रहेछ। यहाँ लेखेको छ होला, कसरी लेखेको छ, तसर्थ नाफा प्रतिशत यति हुन्छ भनेर चाहिँ यो तरिकाले लेख्दा पनि हुन्छ। कुरो बुझ्नुभयो है, नबुझेको केही छ, सजिलै हो, त्यस्तो गाह्रो नहोला। सोधेकै प्रश्न हुन् साथीहरू, यस्तै क्वेसन सुन्ने है, सोधेकै हुन् गत वर्ष यही सिलेबसको आधारमा नयाँ सिलेबसबाट सोधेको। आठमा हेर्छौँ, 400को 10.5% ब्याज दरले एक वर्ष 9 महिनामा जम्मा सावा र ब्याज गरी कति हुन्छ, मिश्र धन ए निकाल्न भनेको छ, पत्ता लगाउनुहोस् भनेर चाहिँ है। यति प्रश्न नम्बर 8 को उत्तर लेखौँ, समाधान भनेर लेख्यौँ। त्यसपछि है समाधान सोलुसन के लेख्नुहुन्छ, जे लेखे पनि हुन्छ है। यहाँ हामीलाई दिएको के के छ हेरौँ है त। पहिला सावा दिएको छ, सावा रकम पी दिएको छ, पी कति दिएको छ साथी भन्दा रु 400।
यो नेपालीबाट 400 लेख्दा पनि हुन्छ, 400 400 लेख्दा पनि हुन्छ, RS 400 यहाँ लेखे जसरी जसरी पनि मिल्छ है। त्यसपछि अर्को दिएको छ हामीलाई ब्याज दर आर दिएको छ। ब्याज दर आर कति पर्सेन्ट दिएको छ? 10.5% दिएको छ। त्यसपछि अर्को दिएको छ हामीलाई समय टी दिएको छ 1 वर्ष 9 महिना दिएको छ है। हो, यसलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त? 9 महिनालाई चाहिँ तपाईँले वर्षमा चेन्ज गर्न सक्नुहुन्छ। जस्तो 1 प्लस 9, मलाई त इङ्ग्लिसैबाट लेख्ने गरेको त्यही नै आउँछ है, म इङ्ग्लिसैबाट लेख्छु है त। 1 प्लस 9 बाई 12 हुने भयो। महिनालाई वर्षमा रूपान्तरण गर्नको लागि 12ले भाग गर्नुपर्छ भन्ने तपाईँले थाहा पाउनु भएको छ। अब 9लाई 1 र 2 12ले भाग गर्नुभयो भने कति हुन्छ? काट्छ नि होइन, 3 तिया 3 चौको हुन्छ, 1 प्लस 3 बाई 4 हुँदो रहेछ होइन। त्यसरी गर्दा पनि भयो होइन, नत्र अब यहाँ 12 लस आउने भयो, 12 कनि 12मा 9 21 भयो, 22 21 भयो, यही त भयो, यही भयो। अब यसलाई अझ यसरी लेखौँ, कसरी लेखौँ भन्दा 7 तिया 21, 4 तिया 12 वर्ष। ओके, अब यसरी लेख्दा पनि हुन्छ, अर्थात् तपाईँले डाइरेक्ट यो त सल्भ त्यति ऊ होइन नि त होइन, 7/4 वर्ष लेख्दा पनि हुन्छ है। यहाँ पनि यसरी सल्भ गरेको छ, यसरी लेख्दा पनि हुन्छ। यति के के आयो हामीलाई? पी आयो, टिआर। अब अनि यहाँ अर्को एउटा बाँकी रह्यो हामीलाई निकाल्ने। अब यहाँ केही पनि बनेको छैन होइन, के ब्याज मात्रै बनेको छ भनेपछि साधारण ब्याज नै भनेर बुझ्छौँ हामीले है। अब साधारण ब्याज अर्थात् ब्याज रकम एसआई सिम्पल इन्ट्रेस्ट। अब यो चाहिँ हामीलाई थाहा छ, लेखौँ होइन, यसमा हामीलाई थाहा छ ब्याज बराबर यो बराबर सूत्र के हुन्छ त? पिटिआर अपन 100 हुन्छ। अब पिटिआर पी भनेको 400 छ, टी टाइम भनेको 7/4 इन्टु 10.5 छ होइन, तपाईँको 10.5 आर छ नि त, जस्तो 4 बराबर 400 इन्टु टी भनेको 7/4 इन्टु आर भनेको कति छ त? 10.5 बाई 100 त 100 हुने भयो होइन त। अब यो 400ले यसलाई काट्न पाइयो, 100 हुने भयो होइन र, त्यही त मिल्यो मिल्यो होइन 4। अनि 100 इन्टु 7 इन्टु 10.5 बाई 100 यति भयो। यो 100 100 काट्न पाइयो, सबै इन्टु गुणानमा छ। अब 7.70 प्लस भन्नु है, म क्यालकुलेट गरेको मात्रै है यो। अनि यसको आधा 7को आधा 3.5 73.5 हुँदो रहेछ। त्यसपछि क्रमशः तलतिर है, यो हाम्रो एउटा यो भयो, त्यसपछि यहाँ गइयो, त्यसपछि यसरी यो काटेर चाहिँ नदेखाउने, यो काटेको चाहिँ नदेखाउने, यत्तिकै गर्दा चाहिँ कति भयो त हाम्रो 73.5 भयो है, 5 भयो। तसर्थ एसआई। अब हामीलाई सावा प्लस ब्याज, यो यसलाई मिश्र धन भन्छ, ए भन्छ, बराबर 400 प्लस 73.5 बराबर 473.5। अब तसर्थ सावा र त्याज गरी जम्मा रु 473.5 हुन्छ एन्सर लेख्ने है त। यो भयो, यो पनि हाम्रो सकियो है। अब हामी नेक्स्टमा जान्छौँ। कति भयो? 1 घन्टा भइसकेछ है। ओके साथीहरू, अर्को चाहिँ तपाईँले हेर्नु होला है त, यसमा त बुझाउनु पर्ने के छ होला र, बुझिहाल्नुहुन्छ। तलका तथ्याङ्कको मध्यिका है, मेडियन चाहिँ तपाईँको 52 छ, पीको मान हामीले निकाल्नु पर्नेछ। अब यो सञ्चित बारम्बारतामा दिएको छ यो सिएफ। अब हाम्रो पहिला यो क्लासलाई एक्स मानेर यहाँ यसरी लेख्यो, त्यसपछि फ्रिक्वेन्सी यो एफलाई यहाँ यसरी लेख्यो हैन। यो त बुझ्नुहुन्छ। अब यो निकाल्न त तपाईँले जान्नु भएको, यो 10 को जस्ता हो तस्तै 10 लेखेको हो। अब यही 10मा यो 8 जोडेर 18 लेख्यो, फेरि यो 18मा यो 15 जोडेर यो 33 लेख्यो, यो 33मा पी जोडेर 33 पोइन्ट पी लेख्यो, हो 33 पोइन्ट पीमा 10 देखेर जोडेर यो 43 पोइन्ट पी लेख्यो। यो यहाँ जति आउँछ यो सबै जोड्दा पनि यहाँ त्यही आएको छ है, त्यही आउँछ, यो भइहाल्छ, यो त थाहा पाउनु भएको छ हैन। अब यहाँ सूत्र हुन्छ एउटा, पोजिसन अफ मेडियन क्लास भन्छ, यसको लागि एन बाई टू हौ टर्म भन्छ हैन। अब यो चाहिँ यो कति छ त, एनको मान कति छ हाम्रो 43 प्लस पी छ, पीको मान निकाल्नु परेको छ, त्यही भनेको छ, त्यहीले एनको ठाउँमा 43 पोइन्ट पी लेखेको होला यो हैन, हो नै है, होला भनेको छु मैले फेरि, त्यही नै हो। अब the CF is just greater than 33 plus P and it is corresponding class भनेर यो यसमा पर्छ भनेर हामीलाई दिएको छ है त। हाम्रो यो चाहिँ कुनमा पर्छ भने त 60 देखि 75मा चाहिँ हाम्रो पर्छ भनेर सोधेको छ। यो चाहिँ कुन यो जो जुन आएको छ त्योभन्दा अघिल्लो त्यही लिने होइन, अघिल्लो यो लिने हो 33 प्लस पी। यो 33 प्लस पी कुनमा पर्छ त भन्दा 60 देखि 75मा पर्छ भनेर यहाँ भनेको छ है, त्यही हो। अब यसमा हाम्रो यो एमडी दिएकै छ 52, त्यसपछि यो लोअर भन्छ लिमिट, यो चाहिँ 60 छ, त्यही 60 हो। यो आई भनेको चाहिँ तपाईँको इन्टरभल, कतिको इन्टरभल छ त, यिनीमा डिफ्रेन्ट कति छ भन्दा 75 देखि 90, 60 देखि 75, यो इन्टरभल 15 को छ, त्यही हो। सी एफ चाहिँ हाम्रो पी हो, एफ यहाँ जुन छ नि हाम्रो यो यसमा पर्ने त पी हो, यो पी को त मान निकाल्नु पर्ने छ, त्यही भएर हाम्रो यहाँ पी भयो। नेक्स्टमा यता अर्को के छ बुझ्नुपर्ने, यति नै हो। अब सिएफ चाहिँ 33 हाम्रो यो यसभन्दा माथिल्लोको यहाँ लिएको छ है त, लिएको यो सिएफ। अब यसलाई नै यही फर्मुलामा राख्नुहोस्, फर्मुलामा राखेर तपाईँले सल्भ गर्नुभयो भने एन्सर आउँछ, अरू केही छैन। ओके साथीहरू, कुनै डाउट भए कमेन्ट गर्नुहोला, ग्रुपमा जोइन हुन वाट्सएप गर्नुहोला। See again with next video.